फागुन महिनामा, वैशाख महिना, असार महिनामा जसको विवाह चाहिँ नि हुन्छ, छोरो जन्मिन्छ।
असार महिना।
श्रीमतीसँग सहवास गरौँ, त्यो बेला फरक पर्दैन, छोरो ट्याक्कै छोरो हुन्छ। व्रतबन्ध नगरिकन विवाह जसरी गर्छ बच्चा नेगेटिभ जन्मन्छ। व्रतबन्ध त केटीको नि व्रतबन्ध हुन्छ। आइतबार जन्मेको मान्छे चिसो हुन्छ। सिंह राशि मान्छे रिसा बढी पनि हुनसक्छ। धनुराशिको धन धेरै हुन्छ भने त्यो त हुँदैन।
ए
कर्कट राशिको मान्छे नि महत्त्वाकांक्षी हुन्छ। नागरिकताभन्दा अत्यन्त महत्त्वपूर्ण कुरा हो चिना। व्यक्तिको भाग्यले हेर्ने हो। त्यहाँ शुक्ल पक्षमा जन्मेको बच्चाको फल चाहिँ नि अत्यन्त राम्रो हुन्छ। राहु केतुहरू कोही नेगेटिभ ग्रह बस्दियो भने त्यसले त एकदमै नराम्रो गराउँछ।
मान्छेले कहिलेकाहीँ चाहिँ बिहे नै गर्दैन नि, त्यो अवस्थामा चाहिँ त्यो ग्रहकै कारण पनि हो कि
त्यसमा होइन ग्रह चाहिँ नि कहिलेकाहीँ ग्रह
के हुँदाखेरि चाहिँ मान्छेले बिहे नै गर्दैन?
कस्तो हुन्छ भने भन्दाखेरि हाम्रो ग्रहमा पनि पोजिटिभ र नेगेटिभ ग्रहहरू, नेगेटिभ चाहिँ इनर्जीहरू घुमिरहेको हुन्छ कि ग्रहमा। त्यो नेगेटिभ र पोजिटिभ इनर्जी घुमियो बेला, पोजिटिभ इनर्जी घुमिएको बेलामा बिहा गरियो भने एकदमै राम्रो विवाह हुन्छ। नेगेटिभ इनर्जी घुमिरहेको बेलामा चाहिँ विवाह भयो भने त्यसमा चाहिँ नराम्रो श्रीमान वा श्रीमती बिचमा गराउन नमिल्ने, झगडा पर्ने, सम्बन्ध विच्छेद हुने आदि इत्यादि हुने, त्यस्तो प्रवृत्ति चाहिँ नि त्यो हुन्छ। चाहिँ त्यो प्रवृत्तिको कारणले गर्दाखेरि आजभोलि विवाह असफल भइरहेछ होइन। त्यो भएको हुनाले विवाहको चाहिँ नि महत्त्वपूर्ण कुरा चाहिँ नि विवाहमा चाहिँ नि अब अरू बाहिरको जात सात मिलाउन हाम्रो प्राकृतिक रूपमा, हाम्रो वैदिक रूपमा चाहिँ नि स्वजातीय विवाहलाई मान्यता दिएको छ। जस्तै बाहुनले ब्राह्मणको कन्या बिहा गरोस्, अरू जुन चाहिँ नि क्षेत्रीले क्षेत्री गरोस्, अन्य वैश्यले वैश्य गरोस्, शूद्रले शूद्रै गरोस् भनेको छ। अन्तर्जातीय विवाहको पनि हो छ, ठिमा विवाह लेखेको छ गीतामा, अलिअलि त यहाँ लेखेको छ। हुँदै भएन भने लास्टमा गर्ने, बच्चै भएन केही भएन भने त्यो गर्न सकिन्छ नि त। जुनसुकै बिहा, जुनसुकै कन्या बिहा गर्न सकिन्छ।
कोही कोहीको चाहिँ बच्चै हुँदैन नि, त्यस्तो चाहिँ त्यो ग्रहकै प्रभावले हो, कुन ग्रह कहाँ हुँदाखेरि बच्चा नहुनु?
ग्रहको प्रभावले पनि त्यस्तो हुन्छ कहिलेकाहीँ। ग्रह चाहिँ नि कतिपय ठाउँमा ग्रहको दुईटाको बिचमा म्याच भएन भने, म्याच खाएन भने, जस्तै अब विवाह गर्दाखेरि सन्तान घरमा चाहिँ नि गएर कुनै नेगेटिभ ग्रह गएर बसिदियो, पाँचौँ थान भन्छ कि सन्तान घर पाँचौँ थान, त्यसमा चाहिँ नि अब कुनै राहु केतु बसिदियो अर्थात् कुनै ग्रह गएर बसिदियो पाँचौँ घर, पाँचौँ सन्तान घर हो, सन्तान थानमा गएर कुनै लोग्नीको वा स्वास्नीको मध्येमा राहु केतु कुनै आएर बसिदियो त्यहाँ होइन, कुनै अन्य ग्रहहरू केही बसिदियो र ग्रहको नेगेटिभ प्रभाव त्यहाँ पऱ्यो भने सन्तान नहुने प्रबल सम्भावना हुन्छ।
जस्तै नेगेटिभ ग्रह भन्नाले कुन चाहिँ? पाँचौँ घरमा? ए।
अरू धेरै कुराहरू छन्, जस्तै अब विवाहको सम्बन्धमा सरले उठाउनु भयो, व्रतबन्धको सम्बन्धमा अहिले विकृति आइरहेछ। विवाहको सम्बन्धमा अब जुन महिनामा पनि गर्ने विवाह गर्ने यो पद्धति अहिले विकसित भएको छ, यो गलत छ। किन गलत छ भने भन्दाखेरि जुन हाम्रो परम्परागत रूपमा ज्योतिषीय पद्धति छ तिनीहरूमा सकारात्मक र पोजिटिभ चाहिँ दिनहरू र महिनाहरूमा विवाह गर्ने प्रचलन चाहिँ हाम्रो यो ज्योतिषीय पद्धतिमा छ। किनभने जुन जुन महिनामा नेगेटिभ चाहिने को महिनाहरू छन्, देखियो नेगेटिभ महिनाहरूको हावा हुन्छ ज्योतिषीय पद्धति अनुसार, त्यो महिनामा विवाह गर्न राम्रो मानिँदैन। त्यो महिनामा विवाह गरियो भने त्यसमा चाहिँ शुभ मानिँदैन। त्यस कारणले गर्दा विवाहको लग्न भनेर लेख्ने कारण पनि त्यही हो। विवाहको लग्न मङ्सिरको लग्न भन्छ नि हामीले, माघको लग्न भनिन्छ नि, उत्तर
माघ र मङ्सिरमा बिहे गर्दाको फरक केही भिन्नता छ? माघको लग्न र जस्तै कुनमा उत्तम कुन चाहिँ हुन्छ बिहे गर्नका लागि?
भिन्नता छ। यी दुईटामा उत्तरायणको लग्नमा चाहिँ नि राम्रो मानिन्छ, उत्तरायणमा सबभन्दा उत्तम मानिन्छ। मङ्सिरको लग्नमा मानि राख्ने प्रचलन छ, मङ्सिरमा नि ठिकै हुन्छ, मध्यम किसिमको।
उत्तरायणी भनेको चाहिँ कुन महिना पर?
उत्तरायण भनेको चाहिँ नि माघ महिनाको, फागुन महिनाको, वैशाख महिनाका अनि यी महिनाका चाहिँ नि असार महिनाका लग्नहरू एकदम प्रबल चाहिँ नि उत्तरायणको महिनामा जन्मेको बच्चा सशक्त हुन्छ, मान्छेको शरीरमा चाहिँ नि ऊर्जा शक्ति हुन्छ।
ए माघ महिनाको बिहे। ए
केटीको शरीरमा ऊर्जा चलायमान हुन्छ, केटाको शरीरमा ऊर्जा चलायमान भएको बेला त्यो बेला अनि चाहिँ नि उनीहरूको चाहिँ नि सम्पर्क हुँदाखेरि अनि ठ्याक्कै पुत्र प्राप्ति हुन्छ।
ए भनेपछि माघ महिनामा, फागुन महिनामा, वैशाख महिनामा,
माघ महिनामा अनि फागुन महिनामा, वैशाख महिना, असार महिनामा जसको विवाह चाहिँ नि हुन्छ, बच्चा चाहिँ नि बच्चा जन्मे छोरो जन्मिन्छ, छोरो जन्मिन्छ।
असार महिनामा अथवा चाहिँ नि बच्चा जन्मिन्छ, छोरो जन्मिन्छ।
किनभने त्यसमा चाहिँ नि जोर बिजोरको कुरा पनि छ अनि आदि इत्यादि कुरा छ।
ए
त्यस कारणले गर्दाखेरि अरू चाहिँ नि जुन दक्षिणायनको महिनामा जति विवाहको लग्नहरू छन् मा मिलन भएर त्यसमा छोरी जन्मने सम्भावना बढी हुन्छ।
ए मङ्सिर महिनामा अरू महिनामा चाहिँ छोरी जन्मिने।
मङ्सिर महिना जन्मियो छोरी नि छोरा के अरे छोरी मात्रै जन्मन्छ भन्ने मेरो भनाइ होइन, तर किनभने शरीरमा ऊर्जा र उत्तरायणको बेला भएको हुनाले त्यहाँ सशक्त चाहिँ नि शरीरमा ऊर्जा चल्या हुन्छ, एकदम तीव्र गतिमा गइरहेको हुन्छ।
ए
तीव्र गतिमा गइरहेको बेलामा पोजिटिभ र नेगेटिभको चाहिँ त्यो चल्छ पुरुष र स्त्री बिचमा। त्यो चलेको बेलामा चाहिँ नि जोर र बिजोर भन्ने हुन्छ।
त्यसलाई चाहिँ नि हामीले जोर र बिजोरको नियमलाई हाम्रो जुन चाहिँ नि वैदिक पद्धति अनुसारलाई फलो गऱ्यो भने फरकै पर्दैन, छोरो छोरै जन्मिन्छ। कसैको सात भाइ छोरा हुन्छन् किनभने उत्तरायणको बेलामा अनि चाहिँ नि त्यो महिनामा जानेर हामीले चाहिँ नि श्रीमान श्रीमतीसँग सहवास गरौँ, त्यो बेला फरक पर्दैन। छोरो भनेको छोरो ट्याक्कै छोरो हुन्छ।
ए ठ्याक्कै
हामीले जतिखेर पनि श्रीमतीलाई अनि चाहिँ प्रयोगमा ल्याउने जति गर्ने बेला छोरो नभए छोरो जन्माउनु पऱ्यो भने यदि कसैले छोरो जन्माउनु छ भने माघ महिनामा वा फागुन महिनामा, अनि त्यसपछि गएर वैशाख महिनामा, असार महिनामा अनि मा यिनीहरूको चाहिँ छोरा अनिवार्य।
भनेपछि छोरो जन्माउनु पर्यो भने चाहिँ
यिनीहरू चाहिँ जोर र बिजोरको नियमलाई चाहिँ गर्नुपर्छ। अरू महिनामा पनि जन्मन्छ, तर चाहिँ यिनीहरू यी महिना सशक्त महिना हुन्, प्रकृतिले दिएको महिना हो।
ए त्यो महिनामा सहवास भयो भने चाहिँ छोरो जन्मिन्छ।
त्यो महिना सहवास भयो भने महिला र पुरुषमा छोरो जन्मन्छ, फरक पर्दैन त्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हाम्रो ज्योतिषीय पद्धति हो। त्यस कारणले ज्योतिषीय पद्धतिलाई अहिले चाहिँ नि अलिकति लत्याएर हामीले चाहिँ विश्वास गर्ने विकृति पनि आएको छ, धेरै विकृति आएको हुनाले अनि हरेक कुरामा यो चाहिँ नि ज्योतिषीय पद्धति विवाह व्रतबन्धदेखि लिएर साहित्य हेर्ने कुरामा पनि धेरै विकृति आएको छ।
विकृति पनि आयो नि पछिल्लो समय।
साहित्य हेर्ने कुरामा हामी साहित्य हेर्दैनौँ आजभोलि, हामी अचेल चाहिँ नि नेटमा हेर्छौँ, नेटको पण्डितले जे भनिदियो अनि त्यहीमा विश्वास गर्छौँ।
हेर्दैन।
कहिलेकाहीँ हाम्रा युट्युबमा आउने गुरुहरू उहाँहरूलाई पनि धन्यवाद, सुविधा दिनुभएको छ सबैलाई। म के भन्न चाहन्छु भनेर भन्दाखेरि अब गुरुसँग प्रत्यक्ष गएर साहित्यको चाहिँ परामर्श गरेर साहित्य लिन र युट्युबबाट हेरेर वा टेलिभिजनबाट हेरेर साहित्य लिनमा धेरै फरक छ, धेरै फरक छ। किनभने उहाँ गएपछि व्यवहारिक कुरा नि गुरुले भनिदिनुहुन्छ, यो भनेर भनिदिनुहुन्छ, ज्योतिषीले नियम सिकाउनुहुन्छ, त्यो गर्नुहुन्छ। आजभोलि यो विकृति आइरहेको छ। अनि विवाहकोमा चाहिँ नि बृहस्पति जुराउने कुराहरूदेखि लिएर वर्ष जुराउने कुरा, अरे व्रतबन्धमा वर्ष जुराउने कुराहरू अनि त्यो कुराहरू छ। अब व्रतबन्धमा आजभोलि अनि अमेरिका हुन्छन् छोराछोरीहरू, अस्ट्रेलिया आएपछि गुरु ल व्रतबन्ध गराउनु पऱ्यो भनेर भन्छ। वर्ष कति भयो भने मेन कुरो व्रतबन्ध गर्दाखेरि ब्राह्मणको 12 वर्ष, ब्राह्मणको 12 वर्ष, अन्य वर्गहरूको 22 वर्ष, क्षेत्रीयहरूको 22 वर्षभन्दा पछाडि 22 कट्यो भने त व्रतबन्ध नगरे नि हुन्छ भनेको छ।
क्षेत्रीयहरूको 22 कटो भने चाहिँ के गर्ने?
त्यस्तो भनिदियो। त्यो चुडाकरण त अनिवार्य, त्यो चुडाकरण अनि त्यो व्रतबन्ध चुडाकरण संस्कार भयो भने विवाह गर्ने अधिकार हुन्न।
ए
फेरि हाम्रो वैदिक अधिकार हुन्न, त्यो हाम्रो त संस्कार हो नि, त्यो त मान्दै आएको, त्यसलाई चाहिँ चोखो बनाउँदै लैजाँदै गर्ने हो।
वर्तमान गरिएन भने विवाह गर्न पाइन्न। ए
व्रतबन्ध गरेर विवाह गर्ने हो।
ए
जसको व्रतबन्ध चाहिँ नि गरेको छैन उसले विवाह गर्ने, व्रतबन्ध नगरी विवाह गर्ने शुभ मानिँदैन, त्यसलाई चाहिँ नि शुभ मानिँदैन।
व्रतबन्ध नगरी विवाह गर भने के हुन्छ?
हाम्रो परिवारमा हामीलाई चाहिँ नि राम्रो मानिँदैन।
मानिलिउँ न कोही व्यक्तिको व्रतबन्ध गर्ने टाइम सकियो, 26, 27, 28, 29, 30 वर्षै पुग्यो त्यो मान्छे, तर उसले बिहे त गर्छ जीवनमा, त्यो अवस्थामा के हुन्छ त?
हजुर हजुर गर्छ। जस्तै
सोलुसन छ कि उसले चाहिँ त्यो भोग्नुपर्ने हुन्छ, के हुन्छ?
त्यो भयो व्रतबन्ध नगरिकन विवाह जसरी गर्छ बच्चा नेगेटिभ जन्मन्छ, नेगेटिभ जन्मन्छ, नेगेटिभ विचारको जन्मन सक्छ।
नेगेटिभ भन्नाले ए
अनि बच्चाहरू नेगेटिभ विचारको जन्मन सक्छ, बच्चाले आफूलाई दुःख दिने हुनसक्छ। अनि बच्चा चाहिँ नि आफ्नो गोत्रको चाहिँ जस्तो नहुन सक्छ। अनि आफूलाई आफ्नो कुललाई नेगेटिभ प्रभाव पर्छ, नराम्रो प्रभाव पर्छ। त्यस कारणले गर्दा बच्चाको व्रतबन्ध गरेर संस्कार गरेर विवाह गर्ने। अब व्रतबन्धको कुरा त शास्त्रीय वैदिक नियमले भन्ने हो भने त व्रतबन्ध त केटीको पनि व्रतबन्ध हुन्छ, चुडाकरण गर्न मिल्छ वैदिक, गुन्यु चोलो पनि हुन्छ र कपालै थोरै सानो कटिङ गरेर गर्न मिल्छ।
गुन्यु चुलो भन्छ होइन? ए
हाम्रो गुरु महाराजजी योगी नरेन्द्रनाथले गुरुले गराउनुहुन्थ्यो, बित्नुभयो, त्यत्रो अहिले राष्ट्रिय गुरु हुनुहुन्छ, सबै हुनुहुन्छ, अन्तर्राष्ट्रिय, उहाँले चाहिँ नि गराउनुहुन्थ्यो अनि चुडाकरण गराएर त्यसरी गर्नुहुन्थ्यो कि।
अँ ए
त्यस कारणले महिलाको पनि चुडाकरण गर्न मिल्छ, केटीको पनि चुडाकरण गुन्यु चोलो मिल्छ, व्रतबन्ध गर्न।
अँ केटीको नि व्रतबन्ध हुन्छ। किन यो प्र्याक्टिसमा चाहिँ किन आएन?
प्र्याक्टिकलमा चाहिँ नि त्यहाँ कस्तो भने व्रतबन्ध गरेपछि गायत्री मन्त्र सुनाउनु पर्छ। गायत्री मन्त्र सुनाउनु उसको गुरु भनेको त श्रीमान हो, श्रीमानले गायत्री मन्त्र चाहिँ सुनाउने हो।
ए अँ बिहा गरे हुँदैन।
अब विवाहकोमा त गायत्री श्रीमान मन्त्र त्यो सुनाउने कुरो भएन, पछि श्रीमानले सुनाउनुहुन्छ भने विवाहमा छोडिदिए।
अँ
अनि चाहिँ त्यो विवाहको लागि व्रतबन्धको लागि चाहिँ श्रीमानले सुनाउने भने त्यो एउटा चाहिँ त्यो नियमले गर्दा अलिकति त्यहाँ त्यस्तो भएको हो।
ए अनि यो वर्तमानको यसको चाहिँ नि के भन्छ विशेषता चाहिँ के हो, किन गर्नुपर्छ वर्तमान?
व्रतबन्ध चाहिँ नि संस्कारको हो हाम्रो यो। जन्मना शूद्र जायते कर्मणा द्विज उच्यते वेद पाठिते भवेत विप्र भनेर चाहिँ नि भनेर बताएको छ। जन्मँदै मान्छे शूद्र भएर जन्मेको हुन्छ, संस्कारले मान्छे द्विज हुने हो। त्यस कारणले व्रतबन्ध संस्कार नगरिकन अरू पढ्न पाइँदैन। व्रतबन्ध संस्कार गरेपछि बल्ल वेद पढ्ने कुरा वेद गर्न पाउँछ। जस्तै तपाईँले मानव चाहिँ नि व्रतबन्ध संस्कार गरेपछि मात्रै कलेजहरूमा पढ्न पाउनुभयो, अनि ठुल्ठुलो स्कुलहरूमा पढ्न पाउनुभयो। अनि विद्या पढ्नलाई चाहिँ नि त्यो प्रचलन थियो नि त पहिला, काशी गएर पढ्ने प्रचलन थियो नि त पहिला। अनि चाहिँ नि यो व्रतबन्ध गरेर सबै कुरो गरेपछि खर्च बर्चको व्यवस्था गरेर सबै गरेर ल गुरु मेरो छोरालाई ठुलो विद्वान बनाएर अनि यहाँ चाहिँ नि ल्याइदिनु हजुरले, हजुरलाई जिम्मा छ, हजुरको गुरुकुलमा लगेर खाने क्याने चामल सामल अन्न पनि त्यहीँ छ, दिनु, पछि म फर्केपछि हजुरलाई कति पैसा दिनुपर्छ के गर्नुपर्छ, मेरो छोरालाई पढाएर ट्यालेन्ट बनाएर प्राज्ञिक बनाएर लिएर आइदिनु भनेर छोरालाई जिम्मा दिनु।
त्यो त परम्परागत गर्दै आएर त्यो चलाएको हो कि त्यसभित्र के एउटा विज्ञान हो, लजिक हुन्छ कि के हुन्छ?
लोजिकल छ त्यहाँ।
जस्तै
जस्तै अब त्यतिखेर त स्कुल थिएन, स्कुल त गुरुकुलमा मात्रै गुरुहरूले पढाउँथे, पढाउनु भएको हुनाले पढ्न पठाउनको लागि त पहिला छोरालाई चाहिँ राम्रो बनाएर संस्कार चोखोनिष्ठ गरेर अनि गुरुकुलमा पठाउनु पर्यो।
चोखो नीति गर्नु पऱ्यो भनेर। ए ओके।
पठाइसकेपछि अनि गुरु कहाँ गएपछि त्यही अनुसारको त्यही नियम गर्नु पर्यो। तैँले यो नियम गरेर गुरु कहाँ गएर गुरुको पनि सेवा गर, त पढेर आइज, ट्यालेन्ट भएर आइज, त त्यहाँ सबै पढेर आइसकेपछि यहाँ जागिर पनि पाउँछस्, यहाँ सबैलाई ज्ञान गुणको कुराहरू पनि प्रचार प्रचार गर्छस्, त्यही भएर तँ चाहिँ त जा भनेर गुरुलाई चाहिँ जिम्मा लाएर बच्चा पठाउने प्रचलन पुरानो हो। अहिले प्रचलन के व्रतबन्ध गरिसकेपछि मात्रै चाहिँ पढ्ने, पढ्नलाई चाहिँ आध्यात्मिक क्षेत्र पढ्ने कि अनि चाहिँ त्यसले चाहिँ भौतिक क्षेत्रको पढ्न जाने हो कि के पढ्ने हो, डक्टरी पढ्ने हो कि नर्सिङ पढ्ने हो कि अरू कुनै विषयको के पढ्ने हो। अनि चाहिँ नि त्यो अहिले चाहिँ नि पनि व्रतबन्ध नगरिकन हाम्रो चाहिँ नि पढ्नु हुँदैन। संस्कार अहिले आजभोलि चाहिँ अलिकति बिग्रिएको छ, अलिक बिग्रिएको छ।
अलिकति बिग्रिरहेको छ। अलि यो गायत्री मन्त्रको विषयमा थोरै भन्दा के हो यो? फरक फरक हुन्छ गायत्री मन्त्र यो व्रतबन्ध गरेको व्यक्तिलाई सुनाउनलाई चाहिँ?
होइन होइन, गायत्री मन्त्र फरक छैन। गायत्री मन्त्र चाहिँ त यो भगवान्ले अनि एउटा छ अनि दिनुभएको एउटै मात्रै
त्यो त गायत्री मन्त्र एउटा छ होइन, अनि त्यही मन्त्र सुनाउने हो त वर्तमान गरिरहेको मान्छेलाई कि अर्कै के फरक हुन्छ होइन?
होइन, मन्त्र फरक फरक छ। होइन, मन्त्र गायत्री मन्त्र एउटै छ, गुरु दीक्षामा मन्त्र छुट्टै हुन्छ, गायत्री मन्त्र छुट्टै हुन्छ, वैदिक मन्त्रहरू हामीले दिन सकिन्छ। गायत्री मन्त्र ओम भूर्भुवः स्वः ओम तस्य वितुर्वरेण्यम ओम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनी यो यसरी उच्चारण गरेर बोलियो भने यो प्रार्थना भयो।
भने त यो त युनिभर्सल भयो।
अनि अब गुरु मानेर त्यसको गायत्री मन्त्र सुन्ने चाहिँ दिन सायद हेरेर गुरु भेटी राखेर सगुन राखेर मैले आजबाट हजुरलाई गुरु माने भनेर भने त्यसलाई मौन रूपमा उच्चारण गरेर अनि चाहिँ त्यो त्यसको विधि अनुसार अनि चाहिँ मन्त्र ग्रहण गर्ने विधि अनुसारको अनि वैदिक विधि अनुसार मन्त्र ग्रहण गरेर गायत्री मन्त्र लिनुपर्छ। गायत्री मन्त्र एउटै हो, सबैले जुनसुकैले गायत्री मन्त्र हामीले सुन्ने एउटै मन्त्र हो, तर त्यसलाई मौन रूपमा लिन्छ कि पढेर ग्रहण दिन्छ कि अर्थात् त्यसलाई प्रार्थनाको रूपमा लिन्छ कि के गरिन्छ अनि त्यही अनुसार हो।
ए
गायत्री मन्त्र चाहिँ प्रत्येक हिन्दूले गायत्री मन्त्र जप गर्नुपर्छ, टुप्पी राख्नुपर्छ, अनि अब जनै लाउनु छ भने जनै लाउनुपर्छ।
फाइदा के हुन्छ त्यसको?
गायत्री मन्त्र जप गर्नाले अनि शरीरलाई, स्वास्थ्यलाई, आफ्नो चाहिने घर परिवारलाई, आफ्ना कुललाई, आफ्ना पितृहरूलाई, आफ्नो स्वास्थ्यको लागि र अरू सबै कुरालाई गायत्री मन्त्र, गायत्री माया हो, माया शक्ति हो, देवी हो, देवीको उपासना गर्नुपर्छ भनेर चाहिँ नि बताएको छ।
सिकाएको
सृष्टि चाहिँ नि मायाको शक्तिद्वारा यो सृष्टि ब्रह्माण्ड तयार भएको, यो मायाद्वारा सत्व रज तमद्वारा यो संसार सारा सृष्टि प्रपञ्च तयार भएको छ। त्यसै कारणले गर्दा माया शक्तिको हामीले आराधना गर्नुपर्छ। माया शक्तिको आराधना नगरिकन चाहिँ नि अरू कुनै चाहिँ नि फल प्राप्त हुँदैन।
गर्नुपर्छ।
पहिलो भगवान् भनेको हाम्रो माया शक्ति हो। माया शक्ति आद्य शक्ति आफ्नो माता आमा, आफूलाई जन्माउने आमादेखि लिएर धरती माता अनि दिदीबहिनीदेखि लिएर माया शक्तिहरू सबै दिदीबहिनी सबै देवी शक्ति हुन्। यिनीहरूको पहिला पूजा गर्नुपर्छ। यिनीहरूको पूजा अनुष्ठान गरिसकेपछि अनि मात्रै हामी उद्धार गर्न पाउँछौँ। हामीले दसैँको बेलामा नवरात्रमा नवदुर्गाको पूजा अनुष्ठान गर्छौँ, दुर्गाको स्वरूपलाई त्यही दुर्गालाई भगवतीको रूपमा पूजा गर्छौँ, त्यही दुर्गालाई चाहिँ कालीको रूपमा पूजा गर्छौँ, सिद्धिदात्रीको रूपमा पूजा गर्छौँ, आदि आदि चाहिने देवीको स्वरूपको बारे पूजा गर्छौँ नि, त्यही हो।
गरे जस्तो
त्यस कारण देवीको यसको चाहिने माया शक्तिको, गायत्रीको, लक्ष्मीको, सरस्वतीको यी ठुलो महत्त्व छ।
त्यही हो,
यहाँ व्यापक पौराणिक महिलाहरूको ठुलो व्यापक व्याख्या गरेको छ।
महत्त्व छ।